जय मसीह अनि गुड मर्निङ, नमस्कार हजुर सबैजनालाई है। सम्पूर्णमा आज यस बिहानी, आज आइतबार सन्डेको बिहानीमा फेरि पनि हजुरहरू माझमा म यसमा लाइभमा आएको छु है, लाइभ पेजमा आएको छु। अनि हजुरहरूलाई म हृदयबाट स्वागत गर्न चाहन्छु अनि हजुरहरूलाई म welcome भन्न चाहेँ। अनि जति पनि जति है मसँग जोडिने हुने जति पनि परमेश्वर प्रेमीहरू छ उहाँहरूलाई सबैलाई म साँच्चै हृदयबाट धन्यवाद दिँदछु परमेश्वरको अनुग्रह अनि महिमामा। अनि यसरी हामी सुनौलो बिहानीमा आज हामी चाहिँ सानो हामी भजन सङ्ग्रहलाई हेर्नेछौँ, भजन सङ्ग्रहले हुन्छ प्लाज्मा हामी हेर्नेछौँ है। अनि हामी 96 अथवा 96 हामी 4लाई हेर्नेछौँ। यहाँ के लेखेको छ भन्दाखेरि, किनकि परमप्रभु महान हुनुहुन्छ, उच्च प्रशंसा गरिने योग्यको हुनुहुन्छ, सारा देवहरूभन्दा बढी उहाँकै डर राख्नुपर्छ। आमेन। Thanks Lord Jesus Christ है। अनि आजको यस वचन सङ्ग्रहले अनि वचनले के भन्दछ भन्दाखेरि चाहिँ आज हामी परमप्रभु चाहिँ महान हुनुहुन्छ भनेर भन्दछ। आज महान भन्ने कुरो आज ग्रेट है, ग्रेट अनि गुड अनि बेटर अनि बेस्ट भने जस्तै आज है उहाँ चाहिँ ग्रेट हुनुहुन्छ है, ग्रेटर हुनुहुन्छ। अनि यसै कारणले गर्दा उहाँ जस्तो महान अनि उहाँ जस्तो ग्रेट चाहिँ कोही पनि हुन सक्दैन अनि छैन भने भन्ने कुरा आज हामी परमेश्वरको वचनमा पाउँछ। अनि उहाँ उच्च हुनुहुन्छ है, उहाँ उच्च प्रशंसा गरिने योग्यको हुनुहुन्छ। आज परमेश्वर चाहिँ यस्तो परमेश्वर, हाम्रो परमेश्वर चाहिँ यस्तो हुनुहुन्छ। आज जति तपाईँ हामीले आज उहाँलाई उचाल्न चाहन्छौँ नि त्योभन्दा त्यसले मात्र काफी छैन, किनभने परमेश्वर चाहिँ यस्तो महान हुनुहुन्छ नि। आज परमेश्वरलाई तपाईँ हामीले किन यसरी प्रशंसा गर्नुपर्छ, महिमा गर्नुपर्छ भन्दाखेरि चाहिँ आज हामीलाई परमेश्वरले के गर्नुभएको, तपाईँ हामीलाई बनाउनु भएको। अनि त्यसको तपाईँ हामीलाई जब परमेश्वरले बनाउनु भयो नि, आज परमेश्वरको हामीले एउटा है प्रशंसा अनि महिमा गरेर चाहिँ परमेश्वरलाई हामीले एउटा कर अथवा ट्याक्स भन्ने कुरा जस्तै आज हामी है परमेश्वरलाई हामीले त्यो प्रेम चाहिँ आज हामीले परमेश्वरलाई के गर्नुपर्छ, चढाउनुपर्छ है। अनि यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरलाई चाहिँ तपाईँ हामीले के गर्नुपर्ने, उच्च स्थानमा राखेर चाहिँ तपाईँ हामीले प्रशंसा गर्नुको कर्तव्य चाहिँ महान चाहिँ महत्त्व चाहिँ त्यो हो है। अनि सारा देवहरूभन्दा बढी उहाँ चाहिँ के छ अरे, उहाँकै डर बाँध्नुपर्छ भन्ने कुराहरू छ। आज धेरै छन्, आज विश्वमा संसारभरि बसेको मानिसहरूको आफ्नो आफ्नो देव छ, आफ्नो आफ्नो देव छ, आफ्नो आफ्नो कुलभित्र आफ्नो आफ्नो देवहरू पुज्ने गर्छ। अनि करोडौँ लाखौँ अरबौँ है देव देवताहरूलाई जो पुज्ने गर्छ। अनि बाइबलको वचनले चाहिँ भन्छ त्यो देवहरूभन्दा सबैभन्दा महान चाहिँ अनि सबैभन्दा उच्च चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ भनेर भन्दछ। आज देव भनेको कुरो चाहिँ अनि है यो कुरो चाहिँ मैले पहिला नै आज हामीले भनिसकेको छ। अनि जबसम्म बाइबल स्पष्टसँगले जबसम्म पढ्दैन तबसम्म यो कुराहरूलाई हामीले बुझ्न सक्दैन है। अनि म यो कुराहरू चाहिँ भन्दै गरेको छु। अनि यो मेसेजले कतिजनाको हृदयहरूमा है अनि जसले चाहिँ परमेश्वर येशूलाई चिन्नुभएको छैन अनि जान्नुभएको छैन, यो मेसेजले उहाँहरूको हृदयहरू दुख्न सक्छ, किनभने आज उहाँहरूलाई यो कुरो थाहा छैन है। अनि यसै कारणले गर्दाखेरि उहाँहरूले अनि उहाँहरूको लागि चाहिँ म यो भन्न चाहन्छु, सूचित गर्न चाहन्छु तपाईँहरूले है मन नदुखाउनु होला, किनभने साँचो अनि सत्य कुरोले सबैलाई के दुख्छ, हृदय दुख्छ है। साँचो कुरो सत्य कुरो तितो हुन्छ है, तितो चिज कसैले मन पराउँदैन, तितो हुन्छ, एकदम जहरिलो जस्तो हुन्छ। तर त्यो सत्य कुरोले मानिसलाई त्यो ठाउँमा पुऱ्याउँछ, त्यो ठाउँमा राख्छ। तपाईँहरू मैले सोच्न नसक्ने कुराहरू त्यो कुरोले, सत्य कुरोले हामीलाई दिलाउन सक्छ, हालेलुया पनि दिलाउँछ है। यस कारणले गर्दाखेरि आज म यही बिन्ती गर्न चाहन्छु है, किनभने बाइबलको वचन चाहिँ आज सत्य छ अनि साँचो छ, यसमा धेरैभन्दा धेरै कठिनाइ पनि छ। अनि यसै कारणले गर्दाखेरि चाहिँ आज मानिसहरूले येशू ख्रीष्ट अनि बाइबलको वचन अनि येशू ख्रीष्टलाई के गर्नु हुँदैन, धेरै जसोले मन पराउनु हुँदैन आज, किनभने यसमा धेरैभन्दा धेरै डिसिप्लिन मेन्टेन गर्नुपर्छ अनि परमेश्वरको आशिष अनि परमेश्वरको वचनको आज पालन गर्नुपर्छ, त्यस योग्यमा हिँड्नुपर्छ है। अनि यसै कारणले गर्दाखेरि आज धेरैभन्दा धेरै मानिसहरूले परमेश्वरलाई चिन्न अनि जान्न कोसिस गर्दैन, किनभने यो कुरोहरूमा, यो सत्य बाटोमा हिँड्न के गर्ने, हिँड्न चाहिँ उहाँहरूलाई अप्ठ्यारो लाग्छ है, अनि असजिलो लाग्छ। अनि यसै कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्ट अनि परमेश्वरलाई चाहिँ के गर्छ, टाढा राख्छ। अनि जो चाहिँ जुन कुरोले चाहिँ जुन देव देवताहरू भनिरहेको छ, जुन देव देवताले चाहिँ सबै कुरो गर्नमा चाहिँ अनि परमेश्वरदेखि बाहिरको कामहरू गर्नमा उहाँले फ्रिडम दिएको छ है। मान्छेलाई सबैभन्दा ठुलो कुरो त्यो फ्रिडम चाहिएको त्यो हुन्छ। अनि त्यो फ्रिडममा चाहिँ कुदिरहेको हुन्छ। अनि जहाँ चाहिँ परमेश्वर साँचो अनि सत्य परमेश्वरले जुन कुरो हामीलाई फ्रिडम दिनुभएको छ, त्यो फ्रिडमलाई चाहिँ उहाँहरूले के गरिरहेको हुन्छ, एकदम प्रकट गरिरहेको हुन्छ है। अनि यसै कारणले गर्दाखेरि चाहिँ बाइबलको वचनमा चाहिँ बाइबलको वचनले यो कुरो बताउँछ है। अनि जब हामी बाइबलको वचनलाई हेर्छौँ अनि परमेश्वरलाई हामी हृदयबाट हेर्छौँ, हृदयबाट हामी खोज्छौँ, त्यो कुराहरू सबै हामीलाई व्यर्थको लाग्छ। यो मैले है मेरो हाम्रो परिवारको अनि सबैजना जति पनि क्रिस्चियनिटीहरू छन् उहाँहरूको त्यो एक्सपिरियन्स हो है। मैले आज अनि यो मेरो एक्सपिरियन्स, मेरो पनि एक्सपिरियन्स हो, किनभने आज जब तपाईँ र हामीले विभिन्न प्रकारको पुस्तकहरू है, विभिन्न प्रकारको धर्मग्रन्थहरू पढ्छौँ, पढिसकेपछि जब लास्ट स्टेजमा जब बाइबल पढ्छौँ नि त्यो बाइबलको वचनले चाहिँ तपाईँ र हामीलाई साँचो अनि सत्य बाटो देखाउँछ अनि सत्य कुरो बुझाउँछ। अनि त्यो जब तपाईँ र मैले पहिला त्यो बाइबललाई नफरत गर्दै गरेको बेलामा, परमेश्वरलाई नफरत गर्दै बेला, परमेश्वरलाई हामीले टाढा राख्दै गरेको बेलामा त्यो कुराहरूले चाहिँ आज तपाईँ र हामीलाई के गर्छ, धिक्कार बताउँछ। अनि यस कारणले गर्दा यहाँ भन्दछ आज बाइबलको वचनले आज तपाईँ र हामीलाई यो कुरो सिकाउँदछ। भजन सङ्ग्रह हामी है 96, 96:4 हामीलाई यो कुरा बताउँछ। परमेश्वर चाहिँ यति महान हुनुहुन्छ नि, परमेश्वर यति महान हुनुहुन्छ। आज तपाईँ र मैले जति उहाँलाई धन्यवाद दिन्छौँ, जति हामीले उहाँलाई महिमा प्रशंसा गर्छौँ, त्यो चाहिँ केही पनि एकदम सानो छ नि, छोटो मात्र छ, कम्ती छ। अनि मैले यो कुरा भनिसकेको छु। आज तपाईँ र हामीले यो बाइबल हेर्नुहोस् है, आज जसले आज बाइबल पढ्नु भएको छ अथवा बाइबल पढ्नु भएको छैन है, आज जति पनि हाम्रो क्रिस्चियनहरू छ अनि विश्वासीहरू छन् है, उहाँहरूले त प्रायः सबले बाइबल पढिसकेको हुन्छ, बाइबल पढ्नुहुन्छ अनि बाइबल पढिसकेको छन्। तर आज जसले चाहिँ आज बाइबल पढ्नु भएको छैन है, उहाँहरूको लागि म यो कुरो भन्न चाहन्छु। किनकि यो बाइबल चाहिँ आज तपाईँ र हामीलाई देख्ने बित्तिकै जब यीशु ख्रीष्ट अनि परमेश्वरलाई जब तपाईँ र हामीले मन पराउँदैन नि है, मेरो पनि फिलिङै हो, जब मैले यीशु ख्रीष्ट अनि हामीले परमेश्वरलाई पाउन सकेको थिएन, जब त्यति बेला चाहिँ हामीले यो बाइबल अनि ख्रीष्टको कुरा गर्दा नि हामीलाई के लाग्छ, अर्कै महसुस हुन्छ है, एकदमै अर्कै महसुस हुन्छ। अनि हाम्रै ठिक हो, हामीले मनाउँदै गरेको त्यही ठिक हो, त्यो मूर्ति पूजा नै ठिक हो भन्दै गरेको त्यो विश्वासमा एकदमै के लाग्छ हामीलाई, त्यो कुरोले हामीलाई उयो विश्वास दिलाउँछ। तर जब तपाईँ हामीले परमेश्वर साँचो परमेश्वरलाई हामीले पाउँछौँ अनि बाइबल स्टडी गर्छौँ, जब प्रार्थना गर्छौँ अनि त्यो सबै कुरो चाहिँ हामीलाई हृदयबाट नै हाम्रो घोप्टिएर जान्छ, त्यो व्यर्थको कुरो रहेछ भन्ने हामीले तपाईँ हामीलाई थाहा पाउँछ। जब तपाईँ हामीले स्वर्ग अनि नर्कको कुरोमा हामी त्यो के हुन्छौँ, त्यो उपस्थिति हुन्छौँ नि, अनि स्वर्ग कुन चाहिँ हो, स्वर्ग कस्तो छ अनि नर्क कस्तो छ, त्यो कुरोले हामीलाई यहाँ अब के गर्छ, जीवनमा परिवर्तन ल्याउँछ। अनि बाइबलको वचनले चाहिँ आज तपाईँ हामीलाई त्यो कुरो सिकाउँछ। आज अनन्त जीवन स्वर्गमा छ, अनन्त अनि त्यो कठिनाइ मृत्यु चाहिँ आज कहाँ छ, नर्कमा छ भन्ने कुरा चाहिँ तपाईँ हामीलाई सिकाउँछ। अनि प्रथम के छ भने, फर्स्ट अफ अल चाहिँ के छ भने, आज जसले आज बाइबल चिनेको छैन उहाँहरूलाई पनि स्वर्ग र नर्कको कुरा धेरै थाहा हुन्छ, स्वर्ग छ नर्क छ भन्ने कुराहरू पाउँछ। अनि यसमा विभिन्न प्रकारको डिफ्रेन्स डिफ्रेन्स खालको आज के छ, धर्म गर्नुपर्छ, कर्म गर्नुपर्छ भन्ने कुराहरू छ। अनि त्यो धर्म र कर्मले चाहिँ आज स्वर्गसम्म पुग्न सकिँदैन, किनभने बाइबलको वचनले भन्छ जबसम्म यीशु ख्रीष्ट पितालाई हामीले चिन्दैन तबसम्म त्यो स्वर्गमा हामी पुग्न सक्दैनौँ। जति नै धर्म गर्नुहोस्, जति नै कर्म गर्नुहोस्, किनभने आज त्यस स्वर्गको मालिक अनि स्वर्गको राजा चाहिँ परमेश्वर यीशु ख्रीष्ट हुनुहुन्छ। जसले उहाँलाई चिन्नु भएको छ उहाँलाई गेस्टको रूपमा उहाँले स्वागत welcome गर्नुहुन्छ अनि त्यो स्वर्गीय राज्यमा उहाँले प्रवेश गराउनुहुन्छ। हालेलुया। आज सानो उदाहरणको लागि हामी एक्जाम्पलको लागि हामी हेर्नेछौँ, भन्नेछौँ। आज तपाईँ हामी है कसैको घरमा आज साधारण नभनौँ, हामी कसै भिआइपीको घरमा जानको लागि हामी तपाईँ हामीले गेस्ट भएर जानको लागि अथवा हामी उहाँ भेट्नको लागि हामीले अपोइन्टमेन्ट लेटर उयो गर्नुपर्छ, अथोराइज पेपर अथोराइज गर्नुपर्छ, अनि मात्र त्यो घरभित्र हामी पस्न पाउँछौँ। नत्र त तपाईँ हामीलाई त्यो घरभित्र पस्न गार्डहरूले, गेट किपरहरूले हामीलाई दिँदैन, अथवा त्यहाँ अलिक भिआइपी मानिसहरू छ भने सेना सैन्यहरू बसेको हुन्छ, उहाँहरूले हामीलाई त्यस घरको उहाँको गेट बाहिर पनि हामीलाई हिँड्न डुल्न दिँदैन, किनभने उहाँबाट खेद्छ। जबसम्म उहाँलाई अपोइन्टमेन्ट लेटर जबसम्म तपाईँहरूले हामीले त्यो गेटमा देखाउँदैन तबसम्म त्यस व्यक्तिलाई हामीले भेट्न सक्दैनौँ। अनि आज संसारमा त आज मानिस मात्र त्यत्रो पावर पाउँदैछ भनेपछि आज तपाईँ र हामीले चाहिँ कसलाई भेट्नु पर्दछ? परमेश्वर स्वर्ग राज्यमा बस्ने परमेश्वरलाई भेट्नुपर्छ। अनि त्यो स्वर्ग राज्यमा चाहिँ तपाईँ र हामी चाहिँ पुग्नुपर्छ। अनि।
अनि त्यो स्वर्गीय राज्यमा पुग्नको लागि चाहिँ तपाईँ र मैले चाहिँ अपोइन्टमेन्ट लेटर लिनु पर्दैन। हालेलुया। मात्र काफी छ तपाईँ र मैले यीशु ख्रीष्टलाई पछ्याउनुपर्छ अनि त्यो यीशु ख्रीष्टलाई तपाईँ र मैले चिन्नुपर्छ। अनि परमेश्वरले जब जब तपाईँ र हामीलाई उद्धार अनि मुक्ति गराउनुहुन्छ, तपाईँ र मैले त्यो स्वर्गीय राज्यमा पस्नको लागि चाहिँ कसैको तपाईँ र मैले कसैमाथि त्यो गेटमा गेटकिपरसँग पर्मिसन लिन पर्दैन, किनकि परमेश्वरले भन्नुभएको छ, तिमीहरू चाहिँ मेरो सन्तान हो, म चाहिँ ज्योति हो। त्यो ज्योतिलाई खोज्नको लागि चाहिँ तपाईँ र मैले कसैको अपोइन्टमेन्ट पाउनु पर्दैन। त्यो स्वर्गीय राज्यको, त्यो स्वर्गीयको मालिकलाई भेट्नुको लागि चाहिँ यीशु क्रिस्ट, जिजस क्राइस्ट परमेश्वर पितालाई भेट्नुको लागि चाहिँ तपाईँ र मैले त्यो खातामा लेखिएको अपोइन्टमेन्ट लेटर तपाईँ र मैले के गर्नु पर्दैन, लिनु पर्दैन। किनभने परमेश्वरले चाहिँ तपाईँ र हामीलाई बनाउनु भएको छ। अनि परमेश्वरले चाहिँ तपाईँ र हामीलाई यति प्रेम गर्नुभएको छ नि, यति साह्रो प्रेम गर्नुभएको छ नि आज। त्यसै कारणले गर्दाखेरि परमेश्वरले चाहिँ तपाईँ र हामीलाई एकदमै फ्रिडम दिनुभएको छ, एकदम फ्रिडम। तपाईँ हामी फ्रिडम छौँ। जब उहाँको यीशु ख्रीष्टलाई जब तपाईँ र हामीले चिन्छौँ अनि जब जान्दछौँ नि, तब परमेश्वरले चाहिँ तपाईँ र हामीलाई त्यो स्वर्गीय राज्य चाहिँ तपाईँ हाम्रो लागि के गर्नुभएको छ, सजाउनु भएको छ। तपाईँ हामी चाहिँ उहाँको छोराहरू हौँ, हामी चाहिँ उहाँको छोरीहरू हौँ। तपाईँ हामी चाहिँ छोरा अनि छोरी सन्तान हौँ। अनि बाउलाई भेट्नको लागि चाहिँ छोराले कहिले पनि अपोइन्टमेन्ट लेटर लिनु पर्दैन। हालेलुया। आज सबैभन्दा ठुलो कुरो चाहिँ यहाँ छ, असल कुरो चाहिँ यहाँ छ। आज त्यस अघि मैले भने जुन ठुलो व्यक्तिहरू छ नि, ठुलो व्यक्ति हुनुहुन्छ, उहाँ अफसर हुनुहुन्छ, घर अगाडि गेटमा मान्छे बसेको छ नि, अनि उहाँको छोराले चाहिँ, उहाँको छोरा अनि छोरीले चाहिँ, उहाँको परिवारले चाहिँ त्यस व्यक्तिलाई, धनी त्यो ठुलो मान्छे व्यक्तिलाई चाहिँ भेट्नुको लागि अपोइन्टमेन्ट लेटर लेख्नु पर्दैन है। उहाँहरूले त्यो अथोराइज पेपर पाउनु पर्दैन, किनभने आज उहाँको छोरा जाँदा चाहिँ त्यो गेटमा बसिरहेको सैनिकले पनि के गर्छ, उहाँलाई सेल्युट गर्छ, नमस्कार गर्छ, दण्डवत गर्छ। भनेदेखि आज परमेश्वर चाहिँ पिता चाहिँ स्वर्गमा बस्नुहुन्छ। त्यो स्वर्गमा जानुको लागि चाहिँ तपाईँ र म चाहिँ उहाँ हाम्रो तपाईँ र हामीलाई चाहिँ परमेश्वरले भन्नुभएको छ, तिमी चाहिँ मेरो छोरा हो, तिमी चाहिँ मेरो छोरी हो, तिमी चाहिँ मेरो परिवार हौ, तिमी सन्तान हौ। अनि जब तपाईँ र म चाहिँ परिवार परमेश्वरको परिवार है, उहाँको छोरा अनि हामी छोरी हौ भने हामीले परमेश्वरलाई भेट्नुको लागि चाहिँ स्वर्गीय राज्यमा जानको लागि तपाईँ र मैले अपोइन्टमेन्ट लेटर लिनु पर्दैन, त्यस अथराइज पेपर हामीले लिनु पर्दैन। त्यो किनभने हामी चाहिँ हाम्रो लागि चाहिँ परमेश्वरले यति मेहनत गरेर चाहिँ त्यो स्वर्गीय राज्य बनाउनु भएको छ तपाईँ हाम्रो लागि। हालेलुया। अनि यसै कारणले गर्दाखेरि चाहिँ आज तपाईँ र हाम्रो परमेश्वर चाहिँ कति महान हुनुहुँदो रहेछ भन्ने कुरो हामी आज यस वचनबाट हामी जान्दछौँ। अनि आज तपाईँ र मलाई परमेश्वरले चाहिँ यसरी बनाउनु भएको कुरो हामी पाउँछौँ। एकदमै असलभन्दा असल कुरो छ है। अनि आज तपाईँ र हामी चाहिँ आज है, अनि एउटा सानो कुरो हामी गर्दाखेरि आज हामी आइतबारको दिन है, आइतबार हाम्रो नेसनल होलिडे, आज विश्वभरि सबै कन्ट्रीहरूमा प्रायः सन्डे छुट्टी हुन्छ, तर एउटै मात्र आज कन्ट्री है मैले थाहा पाउँदाखेरि साउदाको, अरू त मलाई I don't know है, मलाई थाहा छैन, तर नेपाल राज्यले चाहिँ, नेपाल देशले चाहिँ आज स्याटरडे अथवा हप्ताको लास्ट 7 दिनमा चाहिँ नेपालमा मात्र के गरिन्छ, मनाइन्छ। अनि नेपालमा चाहिँ शनिबार अथवा स्याटरडे नेसनल होलिडे गर्छ। अनि यसै कारणले गर्दाखेरि नेपालमा एभ्री चर्चमा चाहिँ जहीँ पनि के गर्छ, स्याटरडेको दिन चाहिँ परमेश्वरको महिमा हुन्छ। अनि त्यो सातौँ स्याटरडेलाई चाहिँ शनिबारको दिनलाई चाहिँ परमेश्वरले के गर्नुभएको छ, सातौँ दिन विश्रामको दिन भनेर भन्नुभएको छ। आज हामी चाहिँ इन्डियामा होस्, अझ अरू अन्य देशहरूमा चाहिँ सन्डे है, सन्डे होलिडे हुन्छ। अनि सन्डेको दिन चाहिँ आज हामी परमेश्वरको यसरी महिमा गर्छौँ। अनि परमेश्वर आज चाहिँ स्याटरडे अनि सन्डेको दिन चाहिँ परमेश्वर बौरी उठ्नु भएको दिन हो, अनि हप्ताको पहिलो दिन हो है। आज एक दिन, आजको दिनमा चाहिँ आज पहिलाको फर्स्ट हप्ताको पहिलो दिन हो, आज चाहिँ एक दिन हो, पहिलाको सुरुवात पहिला दिन हो है। र यसै कारणले गर्दाखेरि चाहिँ आज तपाईँ र हामीमा चाहिँ परमेश्वर कति महान हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ आज हामी यस वचनहरूबाट हामी पाउँदछौँ है। अनि यीशु ख्रीष्ट अनि परमेश्वरमा यति महिमा छ, यति परमेश्वरमा अनन्त छ, पिसफुल छ। अनि मैले भनिसकेको छु है, आज संसारमा रहँदाखेरि चाहिँ हामी शरीरमा, संसारमा चाहिँ हामी शरीरमा छौँ, है। यो शरीरले चाहिँ आज तपाईँ र हामीलाई हरेक कुरो कामहरू गर्न हामीलाई बाध्य बनाउँछ है। अनि आज तपाईँ र हामीलाई त्यो कुराहरू काम गर्न आज हामीलाई बाध्य बनाउँछ। अनि शरीरले लान्छ, शरीरले लान्छ। हामी शरीरमा भएको हेर्नुहोस्, हात, खुट्टा, नाक, आँखा, मुख, यो सबैजना सबै कुरो मिलेर चाहिँ आज के बनिएको छ? शरीर बनिएको छ। आँखाले देख्छ त्यो ठाउँमा मन, आँखाले देखेपछि हृदयमा लाग्छ, मन पर्छ, त्यो ठाउँमा जानै पर्छ। कसैको कुरोमा खानेकुरो देख्छ, त्यो खानेकुरो मन पर्छ, खानु मन पर्छ, पेटलाई भोक लाग्छ, अनि त्यो कुरो खानुपर्छ। अनि नाकले कुनै न कुनै सुगन्धलाई अझ के गर्छ, त्यो सेन्ट अनि त्यो सुगन्धलाई, सुगन्ध नाकमा आएर घुम्छ, त्यो नाकले त्यसको सुगन्ध पाउँछ, अनि त्यो जग्गामा गएर सुँघ्नै पर्छ। यस्तो छ। अनि यो कानले आज कहाँको आवाजलाई सुन्छ, कहाँको आवाजलाई सुन्छ, त्यो सुनिसकेपछि हाम्रो हृदय बट्यो, ढक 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 भएर के गर्छ, उफ्रिन थाल्छ। अब त्यो जग्गामा कुदेर जानै पर्छ। अनि यस्तो प्रकारले आज हाम्रो शरीरमा चाहिँ, अनि यो खुट्टा है, आँखा भएर त्यो कुरो उयो गरेर हाम्रो खुट्टा छैन भने आज हामीलाई त्यो जग्गामा पुग्न धेरै बाध्य पर्छ, कठिनाइ पर्छ। कसैलाई हामीले पैसा दिनु पर्यो, बोकेर लानुको लागि खर्च गर्नु पर्यो। अनि यो सबै चाहिँ आज कसले बनाउनु भयो? Who made it? यो चाहिँ आज तपाईँ र हाम्रो शरीर चाहिँ कसले बनाउनु भयो? सबैभन्दा असल कुरो चाहिँ यहाँ छ। आज तपाईँ र हामीलाई बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि आज त्यही परमेश्वर चाहिँ कति महान हुनुहुँदो रहेछ भन्ने कुरो चाहिँ आज हामीले भजन सङ्ग्रह 96 का आज हामी 4बाट हामीले पाएको छौँ। तर हामी यस्तो व्यर्थको रहेछ नि, यस्तो व्यर्थको थिएछौँ हामी पहिला। जब परमेश्वरलाई हामीले चिनेन, जब हामीले परमेश्वरलाई जानेन, तब परमेश्वरलाई हामीले कति घृणित गऱ्यौँ। तर त्यो घृणित मान्छेलाई चाहिँ परमेश्वरले झन् धर्मी मान्छेलाई भन्दा ज्यादा प्रेम गर्नुहुन्छ। हालेलुया। अनि परमेश्वरको वचनले भन्नुभएको छ, म चाहिँ संसारमा चाहिँ धर्मीको लागि होइन, पापीको लागि आएको। हालेलुया। परमेश्वर पिताले चाहिँ आफ्नो पुत्रलाई चाहिँ धर्मीजनको लागि होइन, पापीजनको लागि पठाउनु भएको हो। अनि परमेश्वर येशू ख्रीष्टको आउने जुन कर्तव्य, जुन प्लानिङ थियो, त्यो प्लानिङ पनि त्यही हो। अब संसार त्यत्रो ठुलो संसार छन्, यत्रो ठुलो संसार छ, संसारमा धेरैभन्दा धेरै मानिसहरू छ। त्यो मानिसहरूलाई चाहिँ परमेश्वरले धेरै प्रेम गर्नुहुन्छ है। मानिसलाई चाहिँ परमेश्वरले किन प्रेम गरेको भन्ने कुराहरू हामी भन्दाखेरि चाहिँ मानिसलाई परमेश्वरले आफ्नै रूपमा बनाउनु भयो, त्यो कुरो फर्स्ट क्वेसन है, एउटा फर्स्ट एउटा नोटिस। अनि सेकेन्डमा परमेश्वरले जब बनाइसकेपछि अब परमेश्वरले के गर्नुभयो, अब मानिस त एउटा स्ट्याचु छ, मूर्ति मात्रै भइरहेको छ, माटोद्वारा बनाएको। अब त्यसलाई कसरी जीवित बनाउने, अब त्यसमा कसरी फ्लेस बनाउने, कसरी अब मासु बनाउने। अनि परमेश्वरले सेकेन्ड टाइम्समा के गर्नुभयो, परमेश्वरले मानिसको नाकमा अनि मुख जोडेर चाहिँ परमेश्वरले फुक्नुभयो। अनि त्यो मानिस चाहिँ अब के भयो, त्यो मूर्ति चाहिँ, त्यो स्ट्याचु चाहिँ अब के भयो, जीवित भयो। अनि त्यो जीवित भइसकेपछि चाहिँ अब परमेश्वरले हेऱ्यो, मानिस चाहिँ परमेश्वरको रूपमा छ। जस्तै परमेश्वरले भन्नुभएको थियो नि पहिला, म चाहिँ मेरो रूपमा म मानिस बनाऊँ, म कोही बनाउन एउटा बनाउने छु भनेर मानिस परमेश्वरले परमेश्वरको स्वरूपमा तपाईँ हामीलाई बनाउनु, मानिसलाई बनाउनु भयो। फर्स्ट अन्त थर्डमा चाहिँ यो छ। अनि परमेश्वरले हेर्नुभयो मानिस अनि परमेश्वरमा यति मात्रै डिफ्रेन्स थियो, मानिसले चाहिँ परमेश्वर बनाएको होइन, परमेश्वरले चाहिँ तपाईँ हामीलाई मानिसलाई बनाउनु भएको, यति मात्रै डिफ्रेन्स थियो। अनि परमेश्वरले तपाईँ हामीलाई जीवित बनाउनु भयो। हालेलुया। अनि परमेश्वरले यस कारणले गर्दाखेरि मानिसलाई चाहिँ सबैभन्दा प्रेम गर्नुभयो। अनि आज यो संसारभरि छरिएर बसेको मिलियन मानिसहरूलाई परमेश्वरले किन प्रेम गर्नुभयो भन्दाखेरि चाहिँ मानिसहरूको हृदय, मानिसहरूको भित्र आत्मा छ नि, त्यो चाहिँ परमेश्वरको आत्मा हो। हालेलुया। अनि आफ्नो चिजलाई, आफ्नो धन, आफ्नो चिजलाई 1 रुपियाँ मात्र किन नहोस्, 1 पैसा मात्र किन नहोस्, त्यो आफ्नो धन छ भने त्यसलाई प्रेम गर्छ। मानिसले पनि प्रेम गर्छ, परमेश्वरले पनि प्रेम गर्नुहुन्छ। अनि हामी भित्र भएको आत्मा चाहिँ परमेश्वरको धन हो। अनि यसै कारणले गर्दा चाहिँ परमेश्वरलाई चाहिँ मानिसले धेरै प्रेम गर्नुहुन्छ। अनि यसै कारणले गर्दाखेरि परमेश्वरले संसारमा धेरैभन्दा धेरै पाप फैलेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ एकमात्र पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो। अब त्यही मानिसहरू मेरो आत्मा चाहिँ अब के हुने भयो, सबै खेरो जाने भयो। अनि जब परमेश्वर येशू ख्रीष्टलाई पुत्रलाई चाहिँ परमेश्वरले चाहिँ येशू ख्रीष्टलाई पुत्रको रूपमा पठाउनु भयो, किनभने अब मेरो आत्मा बचाउनु छ, त्यो पापीहरू पापको दलदलमा फसिरहेको मेरो आत्मालाई अब मैले जोगाउनु छ। अनि यसै कारणले गर्दाखेरि परमेश्वरले चाहिँ येशू ख्रीष्टलाई पठाउनु भयो। जो सारा संसारमा फैलिएको विभिन्न प्रकारको ल्याङ्ग्वेज, कति ल्याङ्ग्वेज छ, आफ्नो आफ्नो जाति, आफ्नो आफ्नो जाति, जे वेशभूषा अनि संस्कृति, यो कुरोहरूमा आज कति भाषा ल्याङ्ग्वेज छ, हरेकमा जो परमेश्वरको इच्छा अनि येशू ख्रीष्टलाई चाहिँ पठाउनु भयो। एकमात्र पुत्रलाई चाहिँ परमेश्वरले तपाईँ हामी माझ पठाउनु भयो। अनि त्यही परमेश्वरको त्यही पुत्रलाई चाहिँ तपाईँ हामीले चिन्न पनि जानेन, चिन्न सकेन, जान्न सकेन। तपाईँ हामीले घृणा गरिरहेको, फ्याँकिरहेको, अनि बाइबलको वचन सुन्ने बित्तिकै आज मान्छेहरू डराइरहेको। अनि मान्छे किन डराएको छ भन्दाखेरि साँचो अनि सत्य कुरोमा सबै डराउँछ पहिला, तर जसले जान्दछ ऊ त्यसमा झुक्दछ। हालेलुया। साँचो अनि सत्य कुरोमा सबैजना डराउँछ अनि डराउँछ, तर जसले चाहिँ साँचो अनि सत्यलाई प्रेम गर्छ त्यो चाहिँ त्यहाँ झुक्दछ। हालेलुया। फलेको रुखको हाँगा जहिले पनि झुक्छ, किनकि उहाँमा भरिपूर्ण छ। त्यो कुरो उहाँलाई थाहा छ, ममा भरिपूर्ण छ, उहाँले झुक्नुपर्छ। त्यो फलले उहाँलाई झुकाउँछ अनि सत्यले पनि मानिसलाई झुकाउँछ, साँचोले मानिसलाई झुकाउँछ। जब उहाँ सत्य मानिस झुक्नुको अर्थ चाहिँ अन्य मानिसले उहाँमा आएर अब के गर्नु, बिन्ती गर्नु। हालेलुया। उहाँ चाहिँ परमेश्वरको जयमा रहेको छ। अझ हामी हेर्दाखेरि यहाँ है बाइबलको वचन हेर्दाखेरि हामी पुरानो टेस्टिमोनीलाई हेर्दाखेरि, ओल्ड टेस्टामेन्टमा हेर्दाखेरि धेरै कतिजना अगमवक्ताहरू आएको छ है। अनि यस्तो अगमवक्ताहरू छ। आज मोशा है, मोशाले आज 5वटा उहाँले बुक लिएर जानुभयो। आज मोशा आउनुभन्दा अगाडि धेरै कति 200 300 400 वर्ष अगाडिको कुरा चाहिँ मोशाले चाहिँ के लेख्नु भएको छ, त्यो कुरा लेख्नु भएको छ। बाइबलको पुस्तक लेख्नुभयो, उत्पत्ति, लेवी, ग्रन्थी, आज यो कुराहरू आज बाइबलले लेख्नु, यसमा बाइबल चाहिँ मोशाले लेख्नुभयो। आज मोशा त्यो पृथ्वी आज सृष्टि गर्दाखेरि पृथ्वी सृष्टि गर्नुभयो। अनि पृथ्वी सृष्टि गरेपछि पृथ्वीमा चाहिँ मानिस आदमलाई बनाउनु भयो, परमेश्वरले आदमलाई बनाउनु भयो। त्यति बेला मोशा त थिएन नि, होइन, मोशा थिएन नि। तर मोशाले कसरी उत्पत्ति लेख्नुभयो, कसरी आज परमेश्वरले चाहिँ आज कसरी पृथ्वी बनाउनु भयो, कसरी मानिस बनाउनु भयो, यो कुराहरू चाहिँ बाइबलमा छ नि। सुन्दाखेरि अचम्म लाग्छ अनि सुन्दाखेरि उदेक लाग्छ। अनि जसले आज बाइबल अनि परमेश्वरलाई चिनेको छैन उहाँहरूको लागि त यो त एउटा खिल्ली है, एउटा मजाक, एउटा इन्टरटेनमेन्ट जस्तो बनिन्छ। तर बाइबलको वचनमा यो कुरो साँचो छ, किनभने बाइबलमा चाहिँ के छ, परमेश्वर हुनुहुन्छ, वचन नै परमेश्वर, वचन नै परमेश्वर, अनि परमेश्वर नै वचन हुनुहुन्छ। अनि यसै कारणले गर्दाखेरि त्यो बाइबल लेख्नुभन्दा अगाडि चाहिँ परमेश्वरको पवित्र आत्मा चाहिँ मोशाभित्र आउनुभएको कुरा हामी पाउँछौँ। अनि यसै कारणले गर्दाखेरि त मोशालाई चाहिँ त्यो मोशा भन्दाखेरि 2000 3000 वर्ष अगाडिको कुराहरू चाहिँ लेख्न एकदमै के भयो, सजिलो भयो, सहज भयो। उहाँले त्यो कोही डिस्कभर गरिरहनु परेन। अहिलेको जस्तो तपाईँहरू अहिले यहाँ संसारमा है एउटा भन्दाखेरि गिनिस बुकमा रेकर्ड लेख्नुको लागि चाहिँ एउटा सानो कुरो डिस्कभर गर्नुको लागि मानिसहरूले एकदमै कति 8 साल 9 साल 10 सालहरू यति साल चाहिँ अब उहाँले डिस्कभर गर्नुको लागि खाइ नखाइ घुमेर हुन्छ कि लडाइँ गरेर हुन्छ कि के गरेर हुन्छ कि आफूले कमाएको पैसा लगाएर हुन्छ कि त्यो कुरोलाई उहाँले डिस्कभर गर्नुपर्छ, डिस्कभर गर्छ। अनि गिनिस बुकमा जो विश्वमा 1 नम्बर उहाँ के हुन्छ, आविष्कारक हुन्छ, एउटा वैज्ञानिक साइन्टिस्टमा नाम लेखिन्छ। भने आज मोशा पनि मोशालाई चाहिँ परमेश्वरले आज के गर्नुभयो, आज संसार बनाउने को हुनुहुन्छ अनि संसार कसरी बनाउनु भयो अनि संसारमा यस पृथ्वीलाई कसरी उहाँले निर्माण गर्नुभयो अनि यो जमिनमा कसरी बनाउनु भयो, पानी कसरी बनाउनु भयो, अँधेरो र उज्यालो कसरी छुट्याउनु भयो, अनि त्यसपछि यस रुखपातहरू कसरी बनाउनु भयो, त्यसपछि प्राणी कसरी बनाउनु भयो, त्यस प्राणी पश्चात मान्छे कसरी बनाउनु भयो, यो कुरा चाहिँ मोसालाई यस्तोसँग चाहिँ पवित्र आत्माले आएर डिटेलसँग बताउनु भयो। अनि जब त्यो पवित्र आत्माको उहाँले जति पवित्र आत्मा उहाँमा बोल्नुहुन्छ तब त्यति नै मोसाले के गर्नुभयो, राइट गर्नुभयो। उहाँले त्यस परमेश्वरमा विश्वास गर्दै उहाँले लेख्नुभयो। त्यो लेख्नुको लागि चाहिँ परमेश्वरले नै मोसालाई के गर्नुभएको छ, अधिकार दिनुभएको छ। हालेलुया। अनि आज तपाईँ र हामी है, आज संसारमा कति विद्वानहरू छन्। आज हामी यो कुरो गर्दा हामी नयाँ कुरोलाई हेरौँ। आज संसारमा लाखौँ अरबौँ कुरो, आज लाखौँ मानिसहरू साइन्टिस्ट छन्। आज लाखौँभन्दा लाखौँ मानिसहरू चाहिँ साइन्टिस्ट छन्। यति साह्रो दिमागदार, यति साह्रो विवेकशील प्राणीहरू छन्। आज एकजना मान्छेले संसार भस्म पार्ने यति साह्रो मान्छेमा आज ज्ञान छ, बुद्धि छ आज है। अनि तर उहाँमा त्यति साह्रो बुद्धि भए तापनि आज उहाँले आज यस परमेश्वरको राज्य अनि परमेश्वरको राज्य अनि परमेश्वरको उपस्थितिको यो बाइबल लेख्न सक्दैन। हालेलुया। आज उहाँले संसार भस्म पार्छ, तर स्वर्ग उहाँले भस्म पार्न सक्दैन। संसार भस्म पार्ला, उहाँले नर्कलाई भस्म पार्न सक्दैन। नर्कले चाहिँ मानिसलाई भस्म पार्छ अनि स्वर्गले चाहिँ मानिसलाई अनन्त जीवन दिन्छ। हालेलुया। कति मिठो कुरा, कति इन्ट्रेस्टको कुरा छ यहाँ। अनि आज यस बाइबल, अब यो जब आज तपाईँ हामीले बाइबल ओल्ड अनि न्यू भर्जन र ओल्ड भर्जन छ होइन। अब यसमा फेरि अर्को अब परमेश्वर आउनु हुँदैछ अनि परमेश्वरको दोस्रो आगमनको कुराहरू अब यहाँ लेख्नुपर्छ। जब आएर है परमेश्वर जब दोस्रो आगमन भएर आउँछ त्यति बेला यो बाइबल लेखिनेछ, अवश्य लेखिनेछ। हामी रहौँला नरहौँला, किनभने यो अवश्य नै हो। किनभने आज यो परमेश्वरले भन्नुभएको कुराहरू आज अवश्य पुरा हुनेछ। म दोस्रो आगमन भएर आउनेछु भनेर भन्नुभएको छ। जब परमेश्वर दोस्रो आगमन भएर आउँछ नि त्यति बेला पनि परमेश्वरको वचन चाहिँ बाइबलमा लेखिनेछ नि त होइन। अनि त्यो बाइबलको वचन लेख्नको लागि चाहिँ परमेश्वरले अब त्यति बेलाको कस्तो व्यक्तिलाई चाहिँ चुन्नुहुन्छ, I don't know, त्यो कुरो तपाईँ हामीलाई कसैलाई पनि थाहा छैन। तर लेख्ने चाहिँ लेखिन्छ, चुन्नु उहाँले पनि चुन्नु नै हुन्छ। उहाँले विद्वान मान्छेलाई चुन्नुहुन्छ कि लिमिटको मान्छेलाई चुन्नुहुन्छ कि उहाँले अनपढ मान्छेलाई चुन्नुहुन्छ, त्यो परमेश्वरले चुन्नुहुन्छ। जब त्यो धनी भन्दा एकदमै विद्वान मानिसमा पवित्र आत्मा पस्यो भने त्यो विद्वान मानिसले त्यो परमेश्वरको दोस्रो आगमनको पुस्तक बाइबल लेख्यो, परमेश्वरको राज्य स्वर्गीय राज्यको कुराहरू लेख्यो। अनि तर परमेश्वरले चाहिँ मिडल मानिसलाई चाहिँ कम्ती अलिक ठिकैको लेखी पढे मान्छेलाई चाहिँ उहाँले परमेश्वरले रुचाउनु भयो, पवित्र आत्मा उहाँमा पस्नुभयो भने उहाँले लेख्नुभयो। तर त्यस व्यक्तिलाई पनि परमेश्वरले सुन्नु भएन जो चाहिँ अनपढ छ, केही पनि नजान्ने, जस्तो मोसा जस्तो। आज मोसा कस्तो थियो, बोल्दा पनि भकभकिने, बोल्दा पनि भकभकिने, हामी जस्तो स्पष्टसँग क्लियर बोल्न नसक्ने मान्छेलाई आज मोसालाई चाहिँ परमेश्वरले चुन्नुभयो। हालेलुया। अहिले आउँदो कुरामा पनि, आउँदो वचनमा पनि परमेश्वरले आज मान्छे, त्यस्तो मान्छे उहाँले चुन्न सक्नुहुन्छ। किनभने जब मोसा जब भन्नुभएको छ, जब इजरायलीहरूलाई जब इजिप्ट अथवा मिश्र देशबाट ल्याउनको लागि अनि ल्याउँदाखेरि मोसाले कति परमेश्वरलाई रिक्वेस्ट गर्नुभयो, म त बोल्न सक्दिनँ, म तपाईँ अरू जस्तो म स्पिड बोल्न सक्दिनँ, ममा त्यति उयो छैन, क्वालिटी मेरोमा एबिलिटी छैन भन्दा परमेश्वरले के भन्नुभएको छ मोसालाई, तिमीसँग म छु, तिमी किन डराउँछौ, तिमी किन फिक्री गर्छौ, म छँदा चाहिँ तिमीले किन फिक्री गर्छौ भनेर परमेश्वरले भन्नुभएको छ। अनि आज त्यस दोस्रो आगमन आउने परमेश्वर जब आउनुहुन्छ त्यस पुस्तक लेख्नको लागि चाहिँ परमेश्वरले त्यस्तो व्यक्तिलाई पनि चुन्न सक्नुहुन्छ, चलाउन सक्नुहुन्छ। त्यस व्यक्तिले भन्ला म सक्दिनँ, म लेखी पढाइ भएको छैन भन्ला, तर परमेश्वरले भन्नुहुन्छ त्यति बेला परमेश्वरको वचनले यो भन्छ, म तिम्रो साथमा छु, तिमी खालि माध्यम मात्र, तिमी एउटा बाटो मात्र, लेख्ने र गराउने मान्छे चाहिँ म हो भनेर परमेश्वरले भन्नुहुन्छ। हालेलुया। आज त्यस्तो मोसालाई, त्यस्तो व्यक्तिलाई पनि आज परमेश्वरले चलाउनु भयो। आज 5वटा पुस्तक लेख्नु भएको छ है, त्यो बाइबल लेख्नु भएको छ। उत्पत्ति हेर्नु त, उत्पत्ति आज अघि नै मैले भनेको परमेश्वरले कसरी बनाउनु भयो त्यो मान्छेलाई। आज तपाईँ हामीले सोच्दा पनि त्यो कुराहरू चाहिँ जब तपाईँहरूले सोच्छ नि त्यो कुरा सोच्दा पनि हामीलाई माइन्डमा आउँदैन। जबसम्म हामीले बाइबलको वचन पढेन तबसम्म तपाईँ हामीले त्यो माइन्डमा हामीले सोच्न सक्दैन, लगाउन सक्दैन, कसरी बनाउनु भयो, कसरी के गरेर बनायो, कति दिन समय लाग्यो होला भन्ने कुरो चाहिँ जस्तो लाग्छ। तर त्यो कुराहरू बनाउन, सबै कुरोलाई फिनिसिङ गर्नु, फर्स्ट टु लास्ट एकदम ए टु जेड फिनिस गर्नु परमेश्वरलाई खालि मात्र 6 दिन लाग्नु भएको, 7 दिन लागेको छ भने 7 दिनको दिनमा चाहिँ उहाँले रेस्ट गर्नुभएको छ। हालेलुया।
6 दिनमा चाहिँ एकदम उहाँले प्रिपेयर गर्नुभयो। अनि सातौँ दिनको लागि चाहिँ परमेश्वरले के गर्नुभएको छ? रेस्ट गर्ने दिन अनि के गर्नुभएको छ? आज बिसाउने दिन, विश्रामको दिन बनाउनु भएको छ। अनि त्यो विश्रामको दिन चाहिँ परमेश्वरले किन बनाउनु भयो भन्दा चाहिँ अब हरेक चिज चाहिँ परमेश्वरले बनाउनु भयो। त्यो विश्रामको दिनमा चाहिँ अब परमेश्वर चाहिँ त्यस व्यक्तिहरूसँग, त्यस चिजहरूसँग परमेश्वर एकताल बसेर हेरविचार गर्ने अनि उहाँको प्रोटेक्ट गर्नको लागि परमेश्वरले त्यो विश्राम दिन बनाउनु भएको। हालेलुया। अनि आज हामी सोच्छौँ नि, विश्राम दिन किन बनाएको, विश्राम किन लिएको? परमेश्वर पनि थाक्नुहुन्छ, उहाँ पनि थाक्नुभयो सायद। अनि आफूले के के बनायो त्यो कुरोलाई भिजिटिङ पनि गर्नु पर्यो। अनि जब तपाईँ हामी थाक्छौँ अनि रेस्ट गर्छौँ, रेस्ट गरेपछि हामी कुल माइन्ड भएपछि अब आफूले के के काम गरेको छ त्यो कुरोलाई हामी के गर्न सक्छौँ, एकताल हामी भिजिटिङ गर्न चाहन्छौँ। अनि परमेश्वर पनि त्यही गर्नुभयो। परमेश्वरले अन्त 6 दिन बादमा 7 दिनमा उहाँले रेस्ट गर्नुभयो अनि उहाँले भिजिट गर्नुभयो। भिजिट गरेपछि अब मैले संसारमा के बनाएँ, कस्तो बनाएँ, मैले कहाँनिर चाहिँ के गरेँ, अब परमेश्वरले त्यो सबै कुरोलाई के गर्नुको लागि, भिजिट गर्नुको लागि, रेस्ट गरेर चाहिँ उहाँले त्यो भिजिट गर्नुको लागि चाहिँ आज विश्रामको दिन बनाउनु भएको। अनि परमेश्वर चाहिँ आज तपाईँ र हामी चाहिँ आज हप्ताको पहिलो दिनमा आज हामी त्यो काम गर्दैछौँ। तर नेपालमा चाहिँ अघि मैले भने, नेपालमा चाहिँ स्याटरडेको दिन, हप्ताको लास्ट दिन स्याटरडेको दिनमा चाहिँ खालि नेपालमा मात्र आज परमेश्वरको त्यहाँ के भएको छ, त्यहाँ आज पुराको पुरा एकदम आज्ञालाई के भएको कुरा, त्यहाँ मनाएको कुरा हामी पाउँछौँ। आज स्याटरडेको दिन हो। आज लास्ट चाहिँ, आज हामी बाइबलको वचनमा हेर्दाखेरि चाहिँ हप्ताको लास्ट दिन चाहिँ स्याटरडे हो अनि सन्डे चाहिँ हप्ताको पहिलो दिन हो। हालेलुया। र फेरि पनि बुबालाई धन्यवाद दिँदछौँ। अनि आजको यस लाइभ भिडियोमा हजुरहरूलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु है। अनि जतिजना अहिले लाइभमा आउनु सकेन, अनि तपाईँहरूले भिडियो तपाईँहरूले फेसबुकमा, युट्युबमा हेर्न सक्नुहुन्छ है। अनि तपाईँहरूलाई म धन्यवाद दिँदछु है। तपाईँहरूले युट्युबमा चाहिँ तपाईँहरूले सोप्टास राई भनेर तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ, किनभने है, अनि जति तपाईँ र मैले यसरी तपाईँ हामी यसरी भेला हुन सक्छौँ परमेश्वरको महिमा अनि परमेश्वरको सुसन्देश समाचार हामीले यसरी छर्न सक्छौँ, सुनाउन सक्छौँ, तपाईँ हामी एकजुटमा मेल हुन सक्छौँ। त्यति नै त्यहाँ परमेश्वरको आशिष, महिमा, अनुग्रह हुनेछ। किनभने परमेश्वरको वचनले भन्नुभएको, जहाँ दुई वा तिन मेरो नाउँमा भेला हुनेछ, म त्यहाँ उपस्थित हुनेछु भनेर परमेश्वरले भन्नुभएको छ। आज तपाईँ र हामी यसरी एउटै घरमा यसरी भेला हुन नपाउला रे, तर आज तपाईँ र हामी यसरी सेपरेटली अनि सिक्रेटली आफ्नो आफ्नो मोबाइलबाट तपाईँ हामी यसरी के हुन सक्छौँ, भेला हुन सक्छौँ। त्यहाँ महिमा, परमेश्वरको महिमा हामी गर्न सक्छौँ। हालेलुया। अनि फेरि पनि बुबालाई धन्यवाद भएको होस् यस दिन अनि यसलाई आज समयलाई फेरि पनि हजुरलाई सबलाई धन्यवाद दिँदै फेरि पनि येशू ख्रीष्टको नाउँमा जय मसीह। Hallelujah. Have a nice day. Hallelujah.